Are watching BMHD Television.
ॐ बरहापीडं नटवरवपुः कर्णयोः कर्णिकारं बिभ्रद्वासः कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैर्वृन्दारण्यं स्वपदरमणं प्राविशद गीतकीर्तिः। नमस्कार, BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल आषाढ 7 गते शनिबार, तदनुसार सन् 2019 जुन 22 तारिक आषाढ कृष्ण पक्ष पञ्चमी तिथि, धनिष्ठा नक्षत्र, विष्कम्भ योग, कौलवकरण, आनन्द आदि योगमा प्रवर्ध योग। आज चन्द्रमा मकर राशिमा बिहान 6:43 रहने हुँदा त्यति बेलासम्म पूर्व र दक्षिण दिशाको यात्रा सफल हुनेछ भने त्यस पछाडि कुम्भ राशिमा जाने हुँदा दक्षिण र पश्चिम दिशाको यात्रा फलदायी हुने देखिन्छ। आज बिहान 9 बजेदेखि 10:30 बजेसम्म राहुकाल समय भएको हुँदा त्यति बेला शुभ कर्म र यात्रामा होस पुर्याउनुहोला।
विचार गरेको खण्डमा माया छैन। एकान्तमा बसेर विचार गर त, सारा इन्द्रियलाई खिचेर मनलाई नियन्त्रण गरेर विचार गर, अनि माया तिमीले फेला पार्यौ भने मबाट आऊ। लोग्ने स्वास्नीले गर्ने माया त तिम्रो त्यहाँ छँदैछ, त्यसदेखि अतिरिक्त माया फेला पार्यौ भने कम टु मी। ल ध्यानपूर्वक समाधिमा बस, चिन्तन गर, त्यस बखतमा माया भन्ने कुनै वस्तु छैन, ग्यारेन्टी। अब माया नभएपछि मायाको कार्य पञ्चमहाभूत पनि नहुने भयो। पञ्चमहाभूत नभएपछि पञ्चमहाभूतका कार्य शरीर, इन्द्रिय, मन, बुद्धि, शरीर समय त्रिपुत्र। तिमीलाई ध्यान लाग्छ भने तिमी समाज नाटकै गर्छौ, ढोङ ढाकै गर्छौ भने मलाई केही भन्नु छैन। I do not have to say anything to you. यदि तिमीलाई साँच्चीकै ध्यान लाग्छ, साँच्चीकै समाधि लाग्छ भनेदेखि तिम्रो ध्यान कालमा, समाधि कालमा आफू सिवाय के चाहिँ देखाएको छौ त तिमीले भन न त। यो देखाएको छु भन, मबाट पछार, अनि त्यस विषयमा के कुरा गरौँला। त्यस कारणले जब तिमीलाई समाधि ध्यान लाग्छ भनेदेखि त्यो केही पनि छैन त्यहाँ, आफू त छ, त्यही तिमी हो, तत्त्वमसी। यही अद्वैत हो, यही वेदान्त हो, यही हो एकात्म प्रत्यय सार। यसरी बुझ। चिन्तनको दृढताले नै संसार देखा पर्या हो। जसरी कसैकी श्रीमती मरी भने उसलाई विधुर भन्छन्, विधुर, राँडो। विधुर व्यक्ति, अब एउटै व्यक्ति थियो बिचरा, उसको बाबुआमा पनि थिएनन्, यतापट्टि टुग्रो उतापट्टि टुरी, पढे विद्वान भए, एउटाले यतातिर एमए पास गर्यो, उताले उसले एमए पास गरे, तिनीहरूको परस्परमा प्रेम भयो, लभ भयो, तिनीहरूले बिहा गरे, हामी बिहा गरौँ, तिमी टुग्रो म टुग्री, ल गरौँ, पढौँ, विद्वान विदुषी भयौँ भएर बिहा गरे, युनिभर्सिटीमा प्रोफेसर भए दुइटै श्रीमान श्रीमती दुइटै। ठट्ट लाएर उसकी श्रीमती मरिदिए भनेपछि त्यो कहाँ जाओस् बिचरा, ससुराल पनि छैन, यता बाबुआमा पनि छैनन्। अब उसको चिन्तन हुन थाल्छ, त्यही श्रीमतीको चिन्तन गर्छ त्यो विदुरले। अब त्यो चिन्तन गर्दा गर्दै गर्दा गर्दै त्यो श्रीमती मरेकी हो, जलाएर पनि आएको हो, सारा हुँदा हुँदै पनि चिन्तनको दृढताले गर्दाखेरि श्रीमती जिउँदी भएर आउँछ। उसलाई यस्तो भान हुन्छ, मेरो श्रीमती मरेकी छैन, पकाएर ल्याउँछ, खिस्सा हाँस्छ, ल जुनार गरिबक्स्यो, चिया पिइबक्स्यो, कफी पिइबक्स्यो, पाउरोटी खाइबक्स्यो। यी सारा कुराहरू त्यसले देख्छ। भएको कुरो देखायो कि नभएको त्यो कुरो देखायो भने त मरिसके। तैपनि चिन्तनको दृढताले गर्दा नभएको वस्तु पनि देखा पर्छ, याद गरिरह। श्रीहर्षले खण्डन खण्डन खाद्यमा त्यो दृष्टान्त दिएका छन् वेदान्तको।
ध्यान गर्दाखेरि नभएको माने चिन्तनको दृढताले गर्दाखेरि नभएको वस्तु त देखा पर्छ भनेदेखि भएको वस्तु देखा पर्ला कि नपर्ला? This is my question to you all. नभएकी श्रीमती आएर छनक भनक गर्न थाली, भात पकाउन थाली, खान दिन थाली भनेदेखि भएको आत्मा तिमीले ध्यान गर्यौ भने मिल्ला कि नमिल्ला? आत्मगीतामा एउटा श्लोक छ, हेर। देहोपलमपाकृष्य बुद्धिकुद्दालकात् पुनः खात्वा मनोभुवं भूय गृह्णीयात्मा निधिं पुमान्। यो आत्मगीताको श्लोक हो। यसको तात्पर्य के? एउटा कुनै भूगर्भ विद्याको ज्ञाता छ। भूगर्भ विद्या भने थाहा छ, पृथ्वीको गर्भभित्र के छ भन्ने कुरो। एउटा ज्ञाताले भने फलान ठाउँमा हिरा खानी छ भनेर भन्यो। हिरा खानी छ भनेर भनेपछि अब खन्नु पर्यो, माथि चट्टान थियो, त्यो चट्टानलाई हटाउनु पर्यो, ज्यामीहरूलाई बोलाउनु पर्यो, वर्करहरू बोलाएर हटाउनु पर्यो। हटाएपछि जमिन फेला पर्छ। अब जमिनलाई के गर्नु पर्यो? कोदालीले खन्नु पर्यो। कोदालीले खनिसकेपछि अनि हिरा फेला पर्छ। एउटा दृष्टान्त हो। त्यसै गरी यहाँ चट्टान भनेको के हो? शरीरमा जो तिम्रो जो अहम बुद्धि हो यही चट्टान हो। जहाँसम्म तिम्रो शरीरमा अहम बुद्धिको निवृत्ति हुँदैन, तिमीले जति वेदान्त पढे पनि, पढाए पनि, पूजा गरे पनि, पाठ गरे पनि, घन्टो टन्टो गरे पनि, बत्ती बाले पनि, जे गरे पनि तिमी एक इन्च पनि अगाडि बढ्या हुँदैन अध्यात्म मार्गमा। याद गरिराख, यही क्यान्सरको रोग हो। अनात्मा शरीरमा अहम बुद्धि यो जीवलाई अनादिकालदेखि यही माया, अरू माया भन्ने कुनै वस्तु छैन, याद गरिराख। अनात्मा शरीरमा अहम बुद्धि हुनु नै माया हो। यहाँभन्दा ठुलो माया केही छैन, याद गरिराख। अनात्मा शरीरमा अहम बुद्धि भइसकेपछि, शरीरमा अहम बुद्धि भइसकेपछि त्यो स्वास्नी शरीरमा अहम बुद्धि तिमीले छोड्न सक्दैनौ। यमराजका दूत आएर डन्डा हाने पनि, मुसलले हाने पनि, तिमीलाई चुटे पनि, उठबस गराए पनि, कुम्बी पाक नरकमा लगाएर उँधो मुन्टो लगाएर जोड्दे हाल्दे पनि तिमीले स्वास्नीमा आसक्ति छोड्न सक्दैनौ, छोराछोरीमा आसक्ति छोड्न सक्दैनौ। त्यति कडा छ, याद गरिराख। यो तिमीले पनि अनुभव गरे, हामीले पनि अनुभव गरेको कुरो हो। असम्भव। त्यस कारणले जहाँ जहाँ मम भाव छ त्यहाँ त्यहाँ अहम भाव हुन्छ हुन्छ। अनात्मा शरीरमा अहम बुद्धि भइसकेपछि स्वास्नी शरीरमा मम बुद्धि कसैले हटाउन सक्दैन। यमराज आउन्, यमराजका दूत आउन्, डन्डा पेलुन्, तिमी जे गर्न पनि तयार छौ, तर आसक्ति छोड्न तयार छैनौ। यो अनुभव भएको कुरो हो। त्यस कारणले भगवान् शङ्कराचार्यले यसलाई अध्यास भन्नु, अहम मम अहम ममेति अध्यास। शरीरमा अहम बुद्धि, स्वास्नी शरीर, यही क्यान्सर हो। तिमीले जति मिठो लाग्छ, स्लो पोइजन त हुँदै हो। शरीरमा अहम बुद्धि गरेर पनि मजा आउँछ, स्वास्नीमा मम बुद्धि गर्न मजा आउँछ, तर स्लो पोइजन हो वेदान्तले यो भन्छ। नरकगामी हुन्छ, मलमूत्रको थैलोमा अहम बुद्धि गरेका छौ, तिम्रो गति के होला विचार गरिराख त। Now you have to think very deeply about this. त्यो कल्याण त हुनेवाला छैन तिम्रो, त्यो बाध्यता हो, मजबुरी हो। मजबुरीका नाउँ महात्मा गान्धी, प्रसिद्धि छँदैछ, जन्मिहाल्यो, काल पर्खेर बस्नु छ, कोहीसँग आसक्ति नगरे तिमी बस्न सक्दैनौ, एक्लै तिमीलाई बस्न डर लाग्छ। यही त हो तिम्रो संसारीको एउटा कोही केही चाहिन्छ बस्नलाई, यही हो अज्ञान। यो एकात्म प्रत्यय सारमको व्याख्या त्यो हो। अब यसरी बुझ तिमीले। अब तिमीले के गर्नु पर्यो भनेदेखि आत्मातिर आत्मदृष्टि गर, अनात्मदृष्टि नगर। आत्मदृष्टि कारण गरेको हुनाले तिमीलाई यो आपत्ति परेको छ। एउटा त विचार गर, यो संसार बिल्कुलै नभएको, सिधा सिधा नभएको हो भन्ने कुरा तिमीलाई कहिले थाहा हुन्छ? सुसुप्तिको अनुभवले थाहा हुन्छ। सुसुप्तिमा आफू छैन त भन्न मिल्दैन। के तिम्रो शरीर छ त सुसुप्तिमा? तिम्री स्वास्नी छ त सुसुप्तिमा? तिम्रो लोग्नी छ त सुसुप्तिमा? तिम्रा छोराहरू, नाति नातिना, भान्जा भान्जी, कुडा कचडा जो बोकेर बसेका छौ, केही छ त सुसुप्तिमा? त्यो सुसुप्तिले तिमीलाई के देखाउँछ? सुसुप्ति महागुरु हो, शिवजी हुन् शिव सुसुप्तिका गुरु। उनले के भन्छन् भने, हेर सुसुप्तिमा केही पनि छैन। सुसुप्तिमा केही पनि नभएको हुनाले जम्मै खरानी भएको हुने हुनाले मैले खरानी धस्या। ल एउटा भन, लक्ष्मीप्रसाद देवकोटाको म तिमीहरूलाई भन्छु, चार नै दिनको यो पापी चोला, यो मैलो गुमानी, आखिर एक दिन हावाले छर्छ एक मुठी खरानी। अकेले आया था अकेले जाएगा, अकेले आया था अकेले जाएगा, खाली हात आया था खाली हात जाएगा, मुट्ठी बांध के आया था मुट्ठी खोल के जाएगा। लाएर यो याद गरिराख, यही हो संसार। तिमीले जति घिसिट बिस्ली गरे पनि, जति आसक्ति गरे पनि, जति फुइफाइ गरे पनि, जति तुजुब गरे पनि एक मुठी खरानी हो। ल्याएर सुसुप्तिले यो सङ्केत गरिराखेको छ। शिवजीले भस्म लगाएको कारण पनि त्यही हो। हेर मसानमा बस, सबै मसानमा आउनु छ, सबैको खरानी हुने होला, खरानी दशा। त यस प्रकार तिमीले सुसुप्तिको चिन्तन गरेर अरू समाधि त तिमीलाई लागेको छैन, कुरै कुराको समाधिले हुँदैन, साँच्चीकै समाधि लाग्नुपर्छ। हुम्म गरेर फुलेर बसेर धुम्मुलीले गर्भधारण गरे जस्तो गरेर त हुनेवाला तिमीलाई छैन, तिमीलाई लाग्नु पर्यो, त्यो त तिमीबाट हुनेवाला छैन। सुसुप्तिको चिन्तन गरेर त्यही नै समाधि हो। किन सुसुप्ति त सबैलाई भएको छ नि त, कुकुरलाई, सुँगुरलाई, गधा, सारा नदीहरू त सुत्छन्, वृक्षहरू सुत्छन्। एउटा त्यस्तो समय आउँछ, प्रकृतिले एउटा वरदान दिएको छ त्यो सुसुप्ति। त्यो सुसुप्तिको चिन्तन गर, त्यस बखतमा आफू सिवाय केही पनि छैन। यो एउटा भयो। यदि मायाको कार्यलाई तिमी स्वीकार गर्छौ भने, दृश्यलाई स्वीकार गर्छौ भने, आकाशादि प्रपञ्चलाई स्वीकार गर्छौ भने, उसका कार्य शरीर, इन्द्रिय, मन, बुद्धि, त्रिपुत्र आदिलाई स्वीकार गर्छौ भने, एउटा अर्को पनि म तिमीलाई उपाय बताउँछु, ब्रह्मको पुच्छर पकड्ने। पहिलेको प्रवचनमा भनेको थिएँ ब्रह्म पुच्छम प्रतिष्ठा, त्यो पनि म तरिका तिमीहरूलाई बताउँछु। ल सुन, जस्तो यो घडी छ, यो घडी नाम रूप हो, मायाको कार्य हो। यहाँ अब दुइटैको अंश हुन्छ। जस्तो कसैको बच्चा छ भने आमाको पनि अंश हुन्छ, बाउको पनि अंश हुन्छ, रजवीर्यको सम्मिश्रणबाट त्यो बच्चो जन्मन्छ। पुरुषले मात्रै पनि बच्चा जन्माउन सक्दैन, नारीले मात्रै पनि जन्माउनु, दुईटा मिलेपछि नै यही। त्यसबाट टिनीमिनी गर्नु परेको थियो, बच्चा जन्मलाई दुबाको माला लगाएर धुकुरी धुकुरी टिनीमिनी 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 झ्याइ गर्नु परेको तिमीहरूलाई। त्यो बच्चा जन्म अरू के हो तिमीहरू? त्यो नगरिकन बस्न मन लाग्दैन, गरौँ गरौँ लाग्छ, लुजो कन्या जस्तो कन्याउनु मन लाग्छ तिमीहरू बेकुफहरूलाई, कसलाई नथाहा पाएको कुरा हो। त त्यस कारणले अब त्यो नामरूपात्मक जगत छ। बच्चोमा बाउ र आमा दुइटैको अंश भएपछि यो घडी भने घडीको बाउ भनेको ब्रह्म भयो, आमा माया भयो। ल प्रष्ट म भन्यो, घडीको बाउ को भन? ब्रह्म। वर्म नभन्नु, माताजीहरूलाई छोड्छ। घडी माताजीहरूलाई वर्म भन्न छोड्छ, संस्कृत पढेको विद्यार्थीलाई वर्म भन्न, ब्रह्म भन। घडीको बाउ को हो? ब्रह्म। यसकी आमा को हो? मायालाई। अब यसबाट बाउको अंश पनि आउनु पर्यो। जसरी बच्चामा आमा र बाउको दुइटैको अंश आउँछ, त्यसै गरी यो मायाको माने छोरो भएपछि, ब्रह्मको छोरो घडी भएपछि, बाउ आमा माया र ब्रह्म भए, घडी बच्चो भएपछि दुइटैको अंश आउनु पर्यो कि परेन? पर्यो कि परेन भन? हो पर्यो। त्यसो भए यो घडीमा ब्रह्मको अंश के छ र मायाको अंश के छ, यो विचार गर्नुपर्छ। यो घडीमा ब्रह्मको अंश भनेको सत्ता। यदि ब्रह्मको अंश सत्ता नभएको भए घडी छ भन्ने ज्ञान हुन्थ्यो त। ल तिमीहरूलाई घडी छ भन्ने ज्ञान छ कि छैन? घडी छ भन्ने छ, एक्जिस्टेन्स भन्छ अङ्ग्रेजीमा यसलाई। सत्ता भनेको एक्जिस्टेन्स, ब्रह्म सत्ता। यो ब्रह्म सत्तालाई प्राप्त गरेको हुनाले यो घडी छ भन्ने यहाँ ज्ञान भइरहेको छ। ठिक बाउबाट के आएछ? सत्ता आएछ। आमाबाट पनि, आमा भनेको माया भई, प्रकृतिम पुरुषम चैव विद्यनारी उभाव, गीतामा पनि भगवान्ले भन्नुभयो प्रकृति पुरुषबाटै यो सारा संसार खडा भएको छ। पुरुषबाट यो घडीमा चाहिँ सत्ता आयो। प्रकृतिबाट के आयो, मायाबाट के आयो भन्दाखेरि जडता आयो। लाएर त यो घडीको मैले जति प्रशंसा गरे पनि, जे गरे पनि यो मक्ख फुलेर बस्दैन। यो माताजीहरूको मैले प्रशंसा गरेँ भनेदेखि अनिखेर कुरा गर्दै जान्छन्, आज त गुरु त निकै प्रसन्न हुनुभयो, हाम्रो प्रशंसा गर्नुभयो, साइली दिदी भन्दै गर्दै जान्छन्। माइली दिदी र साइली दिदी गरेर। अनि मैले बहुत नराम्रो छ मुटु छेड्ने गरी हप्काइदिएँ भने रुँदै जान्छ। यो घडी पनि त्यसो गर्नुपर्ने हो। ए घडी कस्तो राम्रो हो, रामानन्द गुरुको घडी हेर, तैँले काम दिन्छ, तैँले वेदान्त धेरै बुझिसकिस्, त्यो मैले छातीमा राखेर हिँडिरहेको छु भनेर भन्दा अगाडि घडी मक्ख भएर फुलेर बस्छ त, यहाँ फुलेर पनि बस्दैन। बेको त फलामले बनेको त जडोस् भनेर भन्दाखेरि रुँदै पनि हिँड्दैन। त्यस कारण यसमा के छ त? जडता छ। यो जडता कहाँबाट आयो त? जसरी रज र वीर्यको सम्मिश्रणबाट बच्चो बन्छ, यो जडता मायाबाट आयो। माया जड हो। मायाको स्वरूप बुझिराख्यो तिमीहरू, असत जड दुःख रूप छ माया। यो स्पष्ट छ, म स्पष्ट गरिदिन्छु हेर। ब्रह्म कस्तो छ? सतचित आनन्द, मेरी सच्चिदानन्द स्वरूप कोही कोही जाने रे। ब्रह्म कस्तो छ? सत छ, चित छ, आनन्द रूप छ। माया कस्ती छे? असत जड दुःख रूप छ। भनिसकेपछि अब यो सारा संसार ब्रह्म र प्रकृति र पुरुषको बच्चो भएपछि दुइटैको अंश आउनु पर्यो। घडी बच्चो हो भनेपछि मायाबाट चाहिँ यसमा जडता आएको छ, केही जान्दैन। ब्रह्मबाट सत्ता आएको हुनाले घडी छ भन्ने प्रतीति हुन्छ, मायाबाट जडता आएको हुनाले केही जान्दैन। अब सेन्टर बनाऊ, घडीलाई सेन्टर बनाऊ, ब्रह्मबाट सत्ता ल्याऊ, मायाबाट जडता ल्याऊ, दिग्विजयी भव। ल यसरी संसारको व्यवहार गर्दा गर्दै पनि यदि तिमीले चाह्यौ भने, तिमीले बुद्धि यदि खेलाउन जान्यौ भने व्यवहारमा बसी बसी ब्रह्मज्ञान गर्ने तरिका हामीसँग छ। हामी तिमीलाई बताउन चाहन्छौँ, तर तिमी पत्याउँदैनौ। यति भनेर थोरै हुन्छ। यो चाहिँ तिमीलाई श्राप परेको छ, त्यो राम्रो लक्षण होइन तिम्रो। यति भनेर थोरै हुन्छ भने जो बुद्धि हुन्छ नि त्यो श्रापको कारणले भएको छ तिमीलाई। कुनै याद गरिरह, यसलाई सर्लक्क लियो, ओहो यो कुरो त बडा गहिरो पो रहेछ, हामीले सुन्दै नसुनेको। भगवान्लाई प्राप्त गर्न ध्यान लगाउनु पर्छ भन्थ्यौँ हामी, समाधि लगाउनु पर्छ भन्थ्यौँ। यो व्यवहारमा बस्दा बस्दै नाति खेलाइ खेलाइ पनि ब्रह्मज्ञानी हुँदो रहेछ। मैले त तिमी नाति छोड्न सक्दैन, त्यस कारणले तिमीलाई नाति खेला खेलै ब्रह्मज्ञान तरिका, मैले ब्रह्मज्ञान गर्ने तरिका बता। तिमी नाति पनि छोड्नु, नातिनी पनि छोड्न सक्दैन, त्यो मलाई थाहा छ तिमी के हो भन्ने कुरो। ल बस, ल तिमीहरूले भोग गर, म बताइदिन्छु। यो एउटा कुरा हो। केलाई सेन्टर बनायो तिमीले? घडीलाई सेन्टर बनाएर मायाबाट जडता, ब्रह्मबाट सत्ता आयो। अब अन्तःकरणको घोर र मूढ वृत्तिलाई सेन्टर बनाऊ, भूकम्पले सेन्टर बनाए जस्तो। अब अहिले तिमी के गर भने अन्तःकरणको घोर र मूढ वृत्तिलाई सेन्टर बनाऊ। अन्तःकरणको घोर वृत्ति भने, मूढ वृत्ति भनेको मतलब के? मूढ भनेको केही नबुझ्नु, निद्रा, तन्द्रा, यो मूढ वृत्ति भन्छ। घोर वृत्ति भनेको अरू ल्याऊ, यति भएर पुगेन, अरू ल्याऊ, म खाउँ मै लाउँ। यो घोर वृत्तिको मैले उदाहरण दिन्छु। म खाउँ मै लाउँ सुख सयल बा मोद म गरौँ, म बाँचौँ मै नाचौँ अरू सब मरुन् दुर्बलहरू भनी दारा धस्न्या अबुझ सठदेखि छक परी चिता खितका छोडी अवसित हाँस्यो मरी मरी। कुम्भकर्णको वृत्ति हो मूढ वृत्ति, रावणको वृत्ति हो घोर वृत्ति। याद गरिराख, किन रावणलाई कति भए पनि पुग्दैन थियो। भगवान रामको श्रीमतीलाई नै अपहरण गरेर लग्यो, पञ्चवटीबाट लगेर अशोक वाटिकामा लग्यो, उधुम मचायो, कलङ्क पनि गर्यो, दुनियाँ कलङ्कै, आफ्नो जीवनमा कलङ्कै लगायो। किनभने रजोगुणले मान्छेलाई त्यस्तो गराउँछ। तमोगुणको वृत्ति भनेको के हो भनेर भन्दाखेरि त्यो उसको वृत्ति कुम्भकर्णको वृत्ति, सुत्छ 6 महिनासम्म, उठ्छ, मिठाई खान्छ, फेरि सुत्छ, यो तमोवृत्ति। अब सत्वगुणको वृत्ति भनेको के हो? ल विचार गर। अब सत्वगुणको वृत्ति भनेको माने आनन्द, यसमा सत अंश पनि छ, चित अंश पनि छ। काम क्रोध इत्यादि जो हुन्छ नि, यसमा थाहा भयो नि तिमीलाई, मलाई लोभ छ भन्ने कुरो थाहा छ, म क्रोधी छु भन्ने कुरो थाहा छ। अब हेर आनन्दको अभिव्यक्ति केमा हुन्छ त भन्दा अन्तःकरणको सात्विक वृत्ति बनाऊ। अन्तःकरणको सात्विक वृत्तिमा सद अंश पनि छ, चिद अंश पनि छ, आनन्द अंश पनि छ। ल यस प्रकार व्यवहारमा पनि त्यसमा मायाबाट केही आउनेवाला छैन। अन्तःकरणमा सत्य अन्तःकरणको जो सात्विक वृत्ति हो, मायाबाट केही आउनेवाला छैन। जम्मै ब्रह्मै ब्रह्म त्यहाँ प्रतिबिम्बित हुन्छ, सद अंश, चिद अंश, आनन्द अंश।
You are watching BMHD Television.